ड्राइभिङ लाइसेन्स त समयमै पाइँदैन थियो नै, अब पासपोर्टको पनि त्यही हाल भयो। राहदानी विभागले दैनिक 1000 वटा पासपोर्ट मात्रै बाँड्ने गरी कोटा तोकिसक्यो। यसको मतलब हो तपाई जरुरी परेर पासपोर्ट बनाउन जानुभयो भने चाहिएकै दिन नपाउन पनि सक्नुहुन्छ। हप्ता 10 दिन वा एक महिनासम्म पनि कुर्नुपर्ने हुन सक्छ। यो अवस्था कसरी आयो? यसमा को हो दोषी? नमस्कार, बिजनेस सोमा हामी पासपोर्ट अभाव हुने अवस्था आउनुको कारण र यसको सम्भावित असरबारे कुरा गर्नेछौँ। नेपालमा राहदानी विभागले पासपोर्ट जारी गर्छ। जिल्ला र इलाका प्रशासन कार्यालयहरूले पनि राहदानीको फारम भरेर बायोमेट्रिक लिन्छन्। विदेश स्थित दूतावास र नियोगले पनि पासपोर्टको फारम बुझेर बायोमेट्रिक लिन्छन्। प्रक्रिया पुरा गरेर पासपोर्ट राहदानी विभागले नै छापेर जिल्ला र विदेशी नियोगहरूमा पठाउँछ। जिल्ला र नियोगमा पासपोर्ट छापिएर पुग्न महिनौ लाग्थ्यो। त्यसैले धेरैजना काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागमै आएर द्रुत सेवाबाट पासपोर्ट बनाउँछन्। जिल्लाबाट पासपोर्ट बनाउँदा लाग्ने शुल्क जम्मा 5000 रुपैयाँ हो, तर विभागमै आएर फास्ट ट्र्याकबाट बनाउँदा 12,000 देखि 17,000 रुपैयाँ लाग्छ र 1-2 दिनमै पासपोर्ट हात पर्छ। यो त अब विगत भइसक्यो। हिजो आजको कुरा गर्ने हो भने फास्ट ट्र्याकबाट पासपोर्ट बनाउन पनि अब कोटा तोकिएको छ। राहदानी विभागले दिनमा 1000 जनाको मात्रै पासपोर्टका लागि बायोमेट्रिक लिनेछ। विभागले गत कार्तिक 16मा जारी गरेको सूचनामा दैनिक 1000 मात्रै पासपोर्ट बाँड्न सकिने बताएको छ। काठमाडौँमै कोटा तोकिएपछि जिल्ला र विदेशी दूतावासका लागि पासपोर्ट छापेर पठाउन पनि झन ढिला हुनेमा शङ्का छैन। काठमाडौँमै आउने जति सबैलाई पासपोर्ट दिन सकिँदैन भनेर सरकारले स्वीकारिसकेको छ। त्यसैले अब पासपोर्ट बनाउन पनि सोर्स फोर्स लगाउने क्रम बढ्ने निश्चित नै छ। युवाहरूका लागि देशभित्रै पर्याप्त रोजगारीको अवसर छैन। अब त विदेश जान्छु भन्दा पनि सरकारले पासपोर्ट पनि दिन नसक्ने अवस्था भयो। यस्तो अवस्था किन आयो? जेनजी आन्दोलनपछि देशको कार्यकारी अधिकार सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारसँग छ। धेरैले सोचेका होलान् यो सरकारले किन पासपोर्ट पनि दिन सकेन। जेनजी आन्दोलनका कारण राहदानी विभागतिर केही क्षति भएर पो पासपोर्ट दिन नसकेको हो कि? होइन, यो यसअघिको सरकारको गैरजिम्मेवार कार्यशैली, ढिलासुस्ती र अकर्मण्यताले निम्तिएको अवस्था हो। राहदानी विभाग परराष्ट्र मन्त्रालय मातहत छ। यो विभागले पासपोर्ट छपाईका लागि समयमै ठेक्का गर्न नसक्दा अहिले पासपोर्टको अभाव हुने अवस्था आएको हो। अर्थात् अब सरकारसँग सीमित सङ्ख्यामा मात्रै पासपोर्टको बुक छ। अब नयाँ छापिएर कहिले आउने भन्ने टुङ्गो छैन। त्यसैले पासपोर्ट अभाव हुन नदिन कोटा तोकिएको हो। 6 पुस 2077मा नेपालमा पहिलो पटक विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट छाप्ने गरी ठेक्का सम्झौता भएको थियो। यो ठेक्का फ्रान्सको आइडिमिया आइडेन्टिटी एन्ड सेक्युरिटीले पाएको थियो। त्यतिबेला यो कम्पनीले 20 लाख थान पासपोर्ट छाप्ने गरी ठेक्का पाएको थियो। त्यसअनुसार सरकारले 3 वर्षभित्र सो पासपोर्ट छपाई गरेर लिइसक्नुपर्ने हुन्थ्यो। तर 2080 को असारसम्ममा नै 20 लाख थान पासपोर्ट छापेर वितरण हुने अवस्था आयो। पासपोर्ट अभाव हुने कुरा जान्दा जान्दै तत्कालीन सरकारले ठेक्का आह्वान गरेन। परराष्ट्र मन्त्रालय र पासपोर्ट विभाग हात बाँधेर बसे। 2080 को साउनमा नै सरकारले सोही ठेकेदार आइडिमियालाई थप 28 लाख थान पासपोर्ट छपाई गर्ने जिम्मा दियो। ठेक्का गरेर होइन है, मन्त्री परिषदबाट सोझै निर्णय गरेर। यो सबै कमिसनको खेल थियो भन्ने बुझ्न ठेक्का नै नगर्ने सरकारी नियतले प्रष्ट गरेकै थियो। सार्वजनिक खरिद ऐन 2063मा खरिद सम्झौता गर्दा पूर्वानुमान गर्न नसकिएको 15% सम्मको भेरिएसन सम्बन्धित विभागले नै, 15 भन्दा माथिको 25% सम्म सम्बन्धित मन्त्रालयको सचिवले भेरिएसन गर्न सक्ने व्यवस्था छ। सोभन्दा बढीको भेरिएसन गर्न मन्त्री परिषदबाटै स्वीकृति लिनुपर्छ। भेरिएसन नगरे ई पासपोर्ट आपूर्ति र छपाई नै प्रभावित हुन सक्ने जोखिम देखाएर त्यतिबेला सरकारले अन्तरिम व्यवस्था भन्दै ठेक्काभन्दा ठूलो भेरिएसन गरिदिएको थियो। अभाव हुने नाममा पुरानै कम्पनीलाई प्रतिस्पर्धा नै नगराई सुरुको ठेक्काको भन्दा 8 लाख थान बढी पासपोर्ट छाप्न जिम्मा दिनु नै गैरकानुनी काम थियो। तर मन्त्री परिषदबाट नीतिगत निर्णय गराएर त्यसलाई ढाकछोप गरियो। यति गरेपछि त अब 28 लाख थान पासपोर्ट सकिनु अघि नै नयाँ ठेकेदार आएर पासपोर्ट छाप्न तयार भएर बस्नुपर्ने हो। तर फेरि पनि पासपोर्टको ठेक्का नगर्ने खेल लामो समयसम्म चल्यो।
फेरि अनियमित तवरले मन्त्री परिषदबाट निर्णय गराएर पासपोर्ट छाप्ने खेलमा लाग्यो सरकार। नयाँ ठेक्का गर्न पनि विभिन्न बिचौलिया समूहको उत्तिकै दबाब थियो। सरकारले नयाँ ठेक्कामा जाने निर्णय गरेपछि 9 मङ्सिर 2081मा विभागको पासपोर्ट प्रणालीमा ठूलो साइबर हमला भयो। त्यसका कारण केही दिन विभागले पासपोर्ट वितरण रोक्यो भने नियमित सेवा एक महिनाभन्दा बढी समय प्रभावित भयो। 13 मङ्सिर 2081मा बल्ल राहदानी विभागले 64 लाख थान पासपोर्ट छाप्ने गरी दुईवटा प्याकेजमा ठेक्का आह्वान गर्यो। त्यसपछि ठेक्का कसलाई पार्ने भन्ने चलखेल सुरु भयो। ठेक्का आफूलाई नै दिलाउन पुरानै ठेकेदारको जोडबल थियो, तर अरू विदेशी कम्पनीका बिचौलिया पनि राजनीतिक लबिङमा लागे। ठेक्कामा बोलपत्र बुझेपछि मूल्याङ्कन प्रक्रियामा विवाद भयो। विवादकै बीचमा पनि गत साउनमा विद्युतीय राहदानी छपाईका लागि ठेक्का लागेको छ। राहदानी विभागले जर्मन कम्पनी भेरिडोस र म्युलबाउरसँग पासपोर्ट छपाईका लागि सम्झौता गरेको थियो। पासपोर्ट बुक, प्रिन्टर आपूर्तिसहित पर्सनलाइजेसन सम्बन्धी कामका लागि भेरिडोसले कुल 6 अर्ब 84 करोड बराबरको ठेक्का पाएको छ। IT र डेटा सम्बन्धी कामका लागि म्युलबाउरले करिब 1 अर्ब 55 करोडको ठेक्का पाएको छ। तर यो ठेक्का पारदर्शी थिएन। पहिलो प्याकेजमा जर्मनीको Mühlbauer, Malaysian company Iris corporation Berhad र फ्रेन्च कम्पनी आइडिमियाले आवेदन दिएका थिए। प्राविधिक मूल्याङ्कनमा मलेसियन कम्पनी फेल भयो, तर म्युलबाउर पास भए पनि कम्पनीबारे प्राविधिक मूल्याङ्कन उपसमितिको 13 मध्ये 6 जनाले प्रश्न उठाएका थिए। म्युलबाउरको पनि योग्यता नपुग्ने तर्ककै बीचमा मूल्याङ्कन समितिबाट यो कम्पनी पास भयो। बोलपत्रले डेटाका लागि ब्लेड सर्भर मागेको थियो, तर म्युलबाहुरले र्याक सर्भर प्रस्ताव गरेको थियो। अरू क्राइटेरिया पनि पुरा नगरेको म्युलबाहुर प्राविधिक मूल्याङ्कनमा पास भएपछि विवाद सुरु भयो। तर आर्थिक प्रस्तावमा यही कम्पनीले कम मूल्यमा प्रस्ताव गरेपछि ठेक्का पाउने अवस्था भयो। प्याकेज 2 को ठेक्कामा म्युलबाहुर, आइडी सर्भिसेज जिएमबिएच, आइडिमिया, पिडब्लु र भेरिडोसले आवेदन दिएका थिए। यसको प्राविधिक मूल्याङ्कनमा खासै विवाद भएन। आइडी सर्भिसेज जिएमबिएच र पिडब्लु फेल भए। त्यसपछि आइडिमिया र भेरिडोस मात्रै बाँकी रहे। तर आर्थिक मूल्याङ्कनपछि पनि यसमा विवाद चर्कियो। भेरिडोस आफैले प्राविधिक मूल्याङ्कन पास गर्न 3वटा प्रिन्टर ल्याउने प्रस्ताव गरेको थियो, तर आर्थिक प्रस्तावमा भने 2वटा मात्रै प्रिन्टर राख्ने उल्लेख भयो। तर कम मूल्यको प्रस्तावका कारण भेरिडोसकै आर्थिक प्रस्ताव स्वीकृत भएर टेन्डर लाग्ने भयो। अझ भेरिडोसले युरो र आइडिमियाले डलरमा मूल्य प्रस्ताव गरेका थिए। मूल्याङ्कनका बेलामा युरो सस्तियो, डलर महँगियो। डलर महँगिएका कारण पनि ठेक्काको समयमा कम मूल्यमा प्रस्ताव गरेको आइडिमिया मूल्याङ्कनमा भने फेल भयो। यसले गर्दा कुन दिनको सटही दरका आधारमा प्राविधिक मूल्याङ्कन गर्ने भन्ने विवाद भयो। यसपछि आइडिमियाले मुद्दा मामिला गर्यो। अदालतदेखि सार्वजनिक खरिद अनुगमन कार्यालय र सार्वजनिक खरिद पुनरावलोकन समितिसम्म पुगेर उजुरबाजुर गर्यो। पासपोर्ट विभागको मूल्याङ्कनलाई कसैले गलत भने ठहर्याएनन्, तर पनि ठेक्कामा सेटिङ गरेको आरोप विभागमाथि लागिरह्यो। विभागले खण्डन पनि गरिरह्यो। समयमै ठेक्का हुन नसक्नुमा पासपोर्टमा तत्कालीन परराष्ट्र मन्त्रीहरूको अनावश्यक रुचि प्रमुख कारण थियो। तर ठेक्का भएपछि जर्मन कम्पनीले नै ठेक्का पाउनुपर्ने भनेर तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा निकटका व्यक्तिले विभागमाथि दबाब दिएका थिए। त्यसैले ठेक्काको मूल्याङ्कन र सम्झौतामै लामो समय लाग्न पुग्यो। विवादहरू पनि चर्किन पुग्यो। अब आगामी फागुनसम्म पासपोर्ट छपाई सुरु गर्ने गरी दुई कम्पनीसँग विभागले सम्झौता गरेको छ। तर यति बेलासम्ममा आइडिमियाले अब छाप्न बाँकी पासपोर्ट नै नपुग हुने देखिएको छ। अहिले राहदानी विभागले दैनिक 3000देखि 3500सम्म पासपोर्ट छापिरहेको छ। त्यसैले अहिले करिब 90,000 भन्दा बढी पासपोर्ट एक महिनामै आवश्यक पर्छ। त्यसैले राहदानी विभागले अत्यावश्यक सेवाग्राहीहरूलाई मात्र राहदानीका लागि आवेदन दिन आग्रह गरेको छ। विभागको सूचनाका अनुसार हाल नयाँ आपूर्तिकर्ता र हालका आपूर्तिकर्ता बीच ह्यान्डओभर टेकओभरको प्रक्रिया सङ्क्रमणकालीन अवस्थामा चलिरहेको छ। त्यसैले पासपोर्ट सीमित सङ्ख्यामा मात्र उपलब्ध छ। विभागले पासपोर्टको सीमित उपलब्धताका कारण वितरणमा समस्या भएको मात्रै भनेको छैन। सेवाग्राहीको उच्च माग व्यवस्थापन गर्न फोटो खिच्ने, औँठाछाप दिने बायोमेट्रिक प्रक्रियाका लागि दैनिक 1000 स्लट मात्रै खुलाउने निर्णय समेत गरिसकेको छ। अहिले हरेक दिन साँझ 5 बजे ती स्लटहरू अनलाइन प्रणाली मार्फत खुल्छन्। अहिले यसरी खुलेको बेलामा विभागको प्रणाली नै नखुल्ने समस्या देखिन थालेको छ। धेरैजनाले एकैपटक फारम भर्ने गरेकाले फारम सजिलै सबमिट नहुने समस्या छ। अब प्रश्न उठ्छ, सधैँ यसै गरी चल्छ त? चल्दैन। किनभने रोजगारीका लागि होस् या अध्ययनका लागि, घुम्नका लागि होस् या वैदेशिक व्यापारका सिलसिलामा नागरिकहरू विदेश जानै पर्छ। झन् हाम्रो जस्तो अवसरको खडेरी भएको देशमा युवाका लागि पासपोर्ट नै लाइफलाइन जस्तो भएको छ। पासपोर्ट भए विदेशमा गएर भए पनि जीविका धान्ने बाटो खोज्न पाएका छन् युवाले। पासपोर्ट नै नदिएर केही नागरिकलाई देशभित्रै बेरोजगार राख्न सरकारले मिल्दैन। त्यसैले पासपोर्टको समस्या जतिसक्दो छिटो समाधान गर्नै पर्छ। राहदानी विभागले फागुन 11 गतेसम्म नयाँ ठेकेदारले छपाई थाल्ने भएकाले त्यति बेलासम्म यस्तै समस्या हुन सक्ने सङ्केत गरिसकेको छ। तर प्रधानमन्त्री सुशीला कार्कीले समस्या समाधानका लागि पहल लिएकी छिन्। उनले नेपालका लागि जर्मनीका राजदूत उदो युगेन भोल्जलाई सिंहदरबारमा भेट गरेरै ठेक्का पाएका कम्पनीले छिटो पासपोर्ट छपाई थाल्ने व्यवस्थाका लागि पहल गर्न भनेकी छन्। नयाँ दुई जर्मन ठेकेदारहरूले द्रुत गतिमा प्रणाली स्थापना गरेमा समस्या समाधान हुन धेरै समय लाग्दैन। नत्र धेरै नागरिक पासपोर्ट नपाएर विदेश जान नपाउने अवस्था आयो भने सरकारसँग एउटै मात्रै विकल्प बाँकी रहन्छ, आइडिमियालाई फेरि एकपटक ठेक्काको भेरिएसन गरेर थप पासपोर्ट छाप्न दिने। नयाँ ठेकेदारहरूले काम नथालुन्जेल यस्तो छपाईको जिम्मा दिन फेरि अनियमित ढङ्गबाट मन्त्री परिषदबाटै निर्णय गराउनुपर्छ। तर प्रधानमन्त्री सुशीला कार्की एउटै ठेकेदारलाई कानुन विपरीत मन्त्री परिषदबाट निर्णय गराएर पोसिरहने गरी तयार होलिन् त? प्रश्न यहीँ अल्झिएको छ। तपाईँलाई के लाग्छ, पासपोर्ट अभावको गाँठो सरकारले कसरी फुकाउनु पर्ला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।